ए बुढा, 18-18 हजार हालेर गोरु त ल्यायो, आज चोरको बिगबिगी छ, आज राति नै उडायो भने के गर्ने?
हे उडाउँदैन, त्यही उडाउला भनेर त घाँटीमा घन्टी बाँधिरहेछ। ओ बजिरहेको सुन्नुहोस्,
बजिरहेछ घन्टी। मलाई पैसा साबर दिया फर्काउने होइन मुला साग। ए बाबुराम, छिटो फुका छिटो फुका, गोरु राति नै सिमाना कटाउनु पर्छ।
ए बुढा, ए बुढा, मान्छे गुनगुना जस्तो लाग्यो भने त्यहाँ मान्छे गुनगुना जस्तो छ भने।
ह्या घन्टी बजिरहेछ नि त।
घन्टी त बजिरहन्छ नि।
मेरो गोरु, मेरो गोरु, मेरो 18,000, मेरो 18,000।
दानवीर काका, यो को चिन्नुभयो?
यो गोरु हो।
गोरु हराएर यहाँ मान्छे बेहोस भइरहेछ, कसै कसैलाई त नौटङ्की गर्नु परेछ।
अब यो गोरु हराएरै बेहोस भएर छ। गोरुकै छालामा यसलाई सुताउनु पाए भए चाँडै होस आउँथ्यो कि गाउँतिर नबुझिया।
गोरुको छालामा चाहिँ होइन, मान्छेको छालामा सुताउन पाए भए निको हुन्थ्यो होला। छाला काट्नुपर्ने मान्छे अगाडि नै उभिरहेछ, काट्ने मान्छे चाहिँ बेहोस भइगए।
चन्सुरी काकी, अस्तिदेखि यो ठेकीमा गनाइरह मोइरहेछ, बुढालाई अलिकति खुवाइदिन पाए उठ्थ्यो कि?
ए बा, गोरु आयो। ए बा, गोरु आयो भने।
खोइ
ओ
बुढा के भएर बेहोस भयो त? जब एकल गोरुकै कुराले बेहोस त हुनु नपर्ने, सास त फेरिरहेछन् होइन?
बेटी छैन।
यसलाई त नि के भन्नु। ए बा, यो गोरु हरायो त भने चोर्ने काम पक्कै तिम्रो ज्वाइँले त गरे होइनन्। के गर्नु, यहाँ भन्न मिल्दैन, म बुझेर आउँछु।
मिल्दैन। अनि कसले चाहिँ चोर्यो होला त अर्का गोठा बाँधे गोरु?
अब कसले चोर्नु नि, तिम्रै ज्वाइँले चोर्यो नि। भन्नु भने आफ्नो आँखाले देखिएन।
चौसुरी काकी, यो भर्खरै तताएर ल्याएको घिउ एक घुड्की खुवाइदिन पाए बुढा उठ्थ्यो कि?
ओहो, उहाँ पोखरेल भिनालाई पैसो दिन ठिक्क पारे घिउ पो लिएर आएर मरेछ। यसलाई त म।
ए आमा, होइन, त्यो हाम्रो गोरु चाहिँ कसले कहाँ पुर्यायो त?
मुला सागको गोरु चोरेर दिनभरि हाटमा लगेर राखियो, कसैले किनेनन्। अब कहाँ लगेर बेच्ने होला? मान्छेले थाहा पाउलान् भन्ने डर भइसक्यो यहाँ।
ए दाइ, गोरु किन्ने हो?
आफ्नो जग्गा जमिन छैन, गोरु लिएर के गर्ने, कहाँ जोत्ने? ताल न बेतालको।
ल, गोठा लगाएर बाँध्न त हुन्थ्यो नि, त्यत्तिकै लास्टमा सन्केर पो गयो त। ए भाइ, यहाँ सुन न, यो गोरु किन्छौ?
यस्तो बाटामा राखेको गोरु किन्दैन हामी, चोरीको हुन सक्छ।
चोरीको हो? तपाईँहरूले मुला सागलाई चिन्नु भएको छ?
किन नचिन्नु, गोरु हराएर बेहोस भएर छन्, भर्खर भेटेर आउँदैछौँ।
गोरु बिकिया भए म पनि भेट्न जाउँला भने गोरु बिकिया छैन। ल आयो आयो, होलसेलमा एकल गोरु बिक्रीमा छ। ल आउनुहोस् आउनुहोस् आउनुहोस्, मौका आउँछ पर्खँदैन, भए खोला फर्कँदैन। ल आउनुहोस्। ल मार्यो, यही बेला यो गधा पो मर्यो।
बाटोमा बेवारिसी गोरु कसको होला यो गोरु? होइन, यो गोरु कसको हो? मेरै हो क्या? 3 दिन भइरहेको बेला यही गोरु हो नि उडाउनु पर्ला जस्तो। ए अनि कसको गोरु रहेछ भने हेर्न पनि नपाउने हो क्या?
ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
के को कान्छी सालीमा? कान्छी आलीमा भन न। ससुराली आएको मान्छेलाई खालि खेतामा काम गर्न पठाउँछन्।
अहिले लाटाले दिएर बारीको पाटा पुर्याइन्छ अनि थाहा पाउँछ।
ज्वाइँहरूलाई पठाए भइगयो नि, आँगना सुतेर बसिरहेछन्।
ए बान्द्रे, फेरि पो कहाँ मराउने जस्तो कुरा सुन्ने नि त भित्र त के हो?
के मलाई त सन्चो छैन।
मलाई पनि त सन्चो छैन नि। आइ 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 आइ
के आया आया गरिरहने? ल खुरुक्क नगरेर बाख्रालाई बाँसको सेला लिएर आउने।
अब बिहे गरेर छोरी लगेको थियौ भने पो मान मर्छ नि त। पहिला लगेपछि के यसरी सुतेर खान पुग्छ त? गइहाल गइहाल।
जान्न म, के गर्छौ? तिमीलाई बुढा भिनाजु लात्ती हान्ने भने त ससुरो बुढो झनै लात्ती हान्ने रहेछ नि।
कति गरेर छिटो गइहाल।
कहाँ भनेपछि खुरुक्क उठ्न, मुइयाले भनेपछि त्यहाँ करार बस्ने हो। आइयो छिटो गदा।
यो भाते चाहिँ अलि मुख हालेर छ है।
ल भिनाजु समाउ त, ओर्ला न।
एकछिन है, म आउँदैछु। टोपी नै झरेर मऱ्यो नि तेरो टाउको त।
टोपी छोड्दैन न अहिले, उ गरौँला।
पक पक समाति राख है, टोपी लाउनुहोस् पक पक। ल काट्ने काट, छिटो काट।
काट्दै त छु त, कति कराउँछ नि नि। ए ए
ए ए ए बेला के गर् तैँले?
के नि, माथि नै जाने उमेर भइसकेको थियो, माथि नै गयो, राम्रै भयो नि।
अहिले लास्टाइल दिएर बारीको पाटा पुर्याइन्छ भने कहाँ छोडेर मऱ्यो तैँले?
के छ है भाग्ने बुढा?
ए ए
ससुरालीमा मोज गरिँदैछ।